साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
सिन्धुलीको कमलामाई नगरपालिकालाई 81वटा कोरेली बाछीहरू हस्तान्तरण गरिएको छ। दुध तथा दुग्धजन्य पदार्थमा आत्मनिर्भर हासिल गर्न राष्ट्रिय लक्ष्यमा सघाउ पुर्याउन दक्षिण कोरियाबाट नेपाल सरकारलाई प्राप्त हुने उच्च आनुवांशिक क्षमताका 81वटा कोरली बाछीहरू पुस 9 गते हस्तान्तरण गरिएको हो। कमलामाई नगरपालिकाका मेयर उपेन्द्र कुमार पोखरेल र उपमेयर मन्जु देवकोटालाई निशुल्क रूपमा ती बाछा बाछी हस्तान्तरण गरिएको हेफर इन्टरनेसनलले जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको पशु सेवा विभागले माग गरे अनुसार हेफरले यी बाछा बाछी उपलब्ध गराएको हो। हेफर इन्टरनेसनल नेपाल र हेफर इन्टरनेसनल कोरियाले प्रविधि सहित कोरियाबाट होलस्टेन जातका बाछा बाछी आयात गर्न सहजीकरण गर्दै आएका छन्। हेफर इन्टरनेसनल नेपालले कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सहकार्य गर्दै आएको छ। कोरली बाछीहरू हस्तान्तरण कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवद्वय डाक्टर दीपक कुमार खराल र डाक्टर गोविन्द प्रसाद शर्मा, पशु सेवा विभागकी महानिर्देशक doctor Samjhana Kumari Kafle, Nepal livestock sector innovation आयोजनाका निर्देशक डाक्टर उमेश दाहाल, नेपाल कृषि अनुसन्धान परिषदका निर्देशक दोजराज खनाल लगायत सरोकारवालाहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। प्रदेश 1 को राजधानी विराटनगरमा सञ्चालन भएको कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनीको समापन भएको छ। विराट एक्स्पोको सातौं संस्करणमा मङ्सिर 29 गतेदेखि सुरु भएको प्रदर्शनी पुस 6 गते समापन हुने भनिएकोमा दर्शकले बढी चासो देखाएकाले 4 दिन थप गरी पुस 10 गते समापन भएको हो। प्रदर्शनीमा कृषि मेसिनरी औजार उपकरणहरू, घरेलु तथा महिला कृषकले उत्पादन गर्नुभएका प्रशोधित सामग्री, जुम्लाको अर्ग्यानिक उत्पादन, पाँच थरको जाम स्क्वास लगायत औद्योगिक उत्पादनहरू राखिएको छ। मेलामा कृषिलाई प्रमुख प्राथमिकता दिँदै कृषिजन्य मेसिनरी सामग्री लगायत खाद्य उत्पादनहरू राखिएको उद्योग संगठन मोरङको कार्य समिति सदस्य एवं मेला संयोजक सुबोध कोइरालाले जानकारी दिनुभयो।
विराटनगरमा उद्योग सङ्गठनबाट प्रवर्तित यो मेला मङ्सिरको 29 गतेबाट सुरु भएको हो र हामीले विगत धेरै वर्षदेखि विराट एक्सपोको नाममा चाहिँ यो मेला गर्दै गरेछौँ र 29 गतेदेखि सुरु भएको मेला हामीले 6 दिनको लागि राखेका थियौँ र विभिन्न किसिमका चाहिँ यहाँ चाहिँ डिमान्डहरूले यहाँ चाहिँ प्रदर्शनकारीहरूले र तपाईँको चाहिँ यहाँ डिमान्ड पब्लिकको डिमान्डले गर्दाखेरि र भारतमाबाट आउने चाहिँ पर्यटकहरूको चाहिँ डिमान्डले गर्दाखेरि हामीले 4 दिनको थप हामीले एक्सपोलाई चाहिँ बढाएका छौँ। दुईटा कुरालाई हामीले छानेका छौँ। एउटा मेरो देश मेरै उत्पादन, स्वदेशी उत्पादनलाई हामीले प्राथमिकता दिने जमर्को गरेका छौँ र त्यस पश्चात यो 1 नम्बर प्रदेशमा उत्पादन भएका जे पनि वस्तुहरू छन् त्यसको चाहिँ एउटा बजारीकरण, एउटा सहजीकरण र विराट एक्सपोलाई चाहिँ एउटा पुलको रूपमा चाहिँ हामीले लिएर उहाँहरूको मार्केट विस्तारको लागि चाहिँ हामीले यो चाहिँ आयोजना गरेका छौँ। विराट एक्सपोलाई औद्योगिक तथा कृषि मेलाको रूपमा चाहिँ अगाडि बढाएको छौँ भने उद्योगमा रहेका उत्पादनहरूलाई यहाँ प्रदर्शन गर्ने र त्यसबाहेक पनि हामीले विभिन्न किसिमका सेमिनारहरू गर्ने गरेका छौँ। उद्योगलाई सञ्चालन गर्नको लागि के किसिमका चाहिँ तयारी प्लानिङहरू गर्नुपर्छ त्यसलाई हामीले एउटा थेमेटिक सेमिनारको रूपमा चाहिँ हामीले दिनहुँ दिग्गजहरू हामीले चाहिँ त्यसका विज्ञजीहरूलाई चाहिँ मगाएर हामीले यहाँ चाहिँ सेसन गर्ने गरेका छौँ। एउटा अर्को स्टार्टअप, हामीले कोही पनि इन्टरप्रेनर्सहरू नयाँ उद्योग गर्न चाहने, कुनै काम गर्न इच्छुक हुने नयाँ सोच भएका व्यक्तित्वहरूलाई यहाँ चाहिँ हामीले स्थान दिएका छौँ, जसले गर्दाखेरि उहाँले बजार विभिन्न किसिमका चाहिँ आवश्यक व्यक्तित्वहरूको इन्टरेक्सन गरेर चाहिँ उहाँहरूको चाहिँ एउटा अगाडि विस्तारको लागि हामीले एउटा प्लेटफर्मको लागि दिएका छौँ। र अर्को हामीले पर्यटनको लागि हामी यो 1 नम्बर प्रदेशमा रहेका पर्यटकीय क्षेत्रहरूको विस्तारको लागि, प्रवर्धनको लागि एउटा अलग्गै हामीले पेभिलियन राखेका छौँ। त्यहाँ रहेका सम्भावनालाई चाहिँ एउटा भिडियोको मार्फतबाट चाहिँ क्याप्चर गरेर यहाँ चाहिँ भिआरको मार्फतबाट चाहिँ हामीले चाहिँ यहाँ देखाइरहेका छौँ, जसले गर्दाखेरि यहाँका चाहिँ व्यक्तिहरूलाई थाहा होस्, त्यो पर्यटकीय क्षेत्रको बारेमा थाहा होस् भन्ने किसिमले चाहिँ हामीले त्यसलाई प्राथमिकता दिएका छौँ। त्यसबाहेक हामीले कृषिमा पनि हामीले यान्त्रिकरण, कृषिलाई चाहिँ यन्त्रीकरण कसरी गर्ने, यसलाई चाहिँ नयाँ वैज्ञानिक हिसाबले चाहिँ कसरी चाहिँ उत्पादनमूलक चाहिँ गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामीले त्यसलाई चाहिँ विभिन्न किसिमको यन्त्रहरूको चाहिँ प्रदर्शनीमा राखेका छौँ। र त्यसबाहेक पनि यो टाढा टाढा रहेका चाहिँ उत्पादनहरूलाई चाहिँ यहाँ बिक्री वितरण, जस्तै किवीको आइटमहरू यहाँ हामीले राखेका छौँ, जुम्लादेखिका स्याउहरूलाई चाहिँ हामीले चाहिँ देखेका छौँ, दूरदराजमा भएका के अरे भिरमौरीका चाहिँ महहरू लगायतका चाहिँ विभिन्न किसिमका जो चाहिँ दैनिक जीवनमा चाहिँ आवश्यकता हुन्छ, जो चाहिँ यहाँ सहजीकरण नभएको हुन्छ। बजार उहाँहरूको उत्पादनलाई यहाँ चाहिँ उनीहरूले बजार नपाइरहेको स्थितिमा हामीले यो विराट एक्सपोको मार्फतबाट उहाँहरूको बजारको विस्तारको लागि र जानकारी पनि गराउने उद्देश्य चाहिँ हामीले बढी फोकस चाहिँ हामीले कृषिलाई पनि गरेका छौँ। कृषकहरूको आत्मसन्तुष्टि पनि एउटा ठुलो एउटा चाहिँ कुरा हुन आउँछ, किनभने उहाँहरूले मेहनत गर्नुहुन्छ, मेहनत गरेर चाहिँ यो कुनै पनि उत्पादन गर्नुहुन्छ, तर उहाँहरूले बजारमा चाहिँ एउटा सही चाहिँ मूल्य पाउन सक्नु भएन। यसको बजारको बारेमा चाहिँ यदि चाहिँ उहाँहरूले चाहिँ राम्रो ठाउँ पाउनु भएन भने उहाँहरूको उत्पादन चाहिँ त्यो खेतमै कुहिएर जाने अथवा चाहिँ त्यसको उपयोगिता चाहिँ नहुने खालको कारणले गर्दाखेरि यो एउटा यो फेरि अर्को कुरा कम समयमा र कम्ती जग्गामा कसरी चाहिँ उत्पादन बढी गर्न सक्ने भन्ने कुराको चाहिँ हामीले यहाँ ट्रेनिङहरू दिन्छौँ। यहाँको चाहिँ यन्त्रहरूको मार्फतबाट चाहिँ उहाँहरूलाई चाहिँ उत्पादन गर्नको लागि चाहिँ हामी सिकाउँछौँ र बजारको साथसाथै पहिला उहाँलाई उत्पादन गर्नको चाहिँ सहजी गर्छौँ, सिकाउँछौँ र अर्को कुरा हामीले त्यो उत्पादन गरेको वस्तुहरूलाई चाहिँ कसरी बिक्री वितरण बजारलाई कसरी चाहिँ विस्तार गर्ने भन्ने कुराको पनि हामीले चाहिँ यहाँ प्रदर्शनीको रूपमा लिएका छौँ र उहाँहरूले मलाई लाग्छ धेरै नै यसलाई चाहिँ फाइदा लिनुभएको छ पनि जस्तो लाग्छ।
स्वदेशी उत्पादनलाई प्राथमिकता दिँदै सञ्चालन भएको एक्सपोमा करिब १५ करोड रुपैयाँको कारोबार भएको र ३ लाख बढी दर्शकले अवलोकन गरेको संयोजक कोइरालाको भनाइ छ।
कारोबारको हिसाबमा चाहिँ अब व्यक्तिगत रूपमा यो स्टलहरूमा हेर्दाखेरि चाहिँ सबैले राम्रो कारोबार गर्नुभएको भन्ने कुरा हामीले पाएको छौँ।
मेलामा उत्कृष्ट उद्यमीको रूपमा कृषितर्फ सनम फलफूल प्रशोधन उद्योग पाँचथरकी कृषक एवं महिला उद्यमी जुनु लावती पुरस्कृत हुनुभएको छ। उहाँले केही वर्षदेखि किवी खेती गर्दै आउनुभएको, किवीबाट प्रशोधित सामग्री उत्पादन गरी मेलामा राखिएको र यहाँ राम्रो कारोबार भएको बताउनुहुन्छ।
यो किवीबाट बनेको kiwi squash, kiwi jam, kiwi mix अचार र किवीको तिन पानी पनि छ मसँग र वाइन पनि म उत्पादन गर्छु। वाइन चाहिँ यहाँ ल्याइनँ, समय अभावको कारण बनाउन सकिनँ र लाली गुराँस स्क्वास पनि ल्याएको थिएँ, त्यो सकिएको अवस्था छ सर। म 68 सालदेखि किवी खेतीमा निरन्तर लागिरहेको छु। 68 सालदेखि मैले किवीलाई उत्पादन गर्दै किवीबाट थप नर्सरीहरू पनि बनाउँछु। म अहिले मेरो कृषि फर्ममा 50,000 जति नर्सरी छ, किवी विभिन्न जातका नर्सरीहरू छन् र किवी उत्पादन पनि गर्छु। र यसलाई उत्पादन गरिसकेपछि जुन किवी किसानहरूलाई चाहिँ किवीको मार्केट नभएर किवीको बजार नभएका कारणले किवी किसानहरूले समस्या भएको देखेर मैले प्रशोधनको काम सुरु गरेको छु र प्रशोधन मेरो एक वर्ष मात्रै हुन लागेको छ। यो भर्खर नयाँ चिज भएको हुनाले नयाँ चिज नयाँ ठाउँमा चाहिँ देखाउँदाखेरि राम्रै हुन्छ होला र यो राम्रो भएर बजार बढ्यो भने चाहिँ किसानहरूलाई पनि राम्रो हुन्छ होला भन्ने हिसाबले आएको। जति ल्याएको सामानहरू यही टेबलमा भएको मात्रै हो, सबै यो कार्टनहरू सकिसकेको अवस्था छ। अफ सिजनमा पनि जुन उपभोक्ताले खान पाऊँ भन्ने हिसाबले चाहिँ हामीले यो जुस उत्पादन गर्न लागेको हो। जुन यो जुस छ, यो 700 ml को जुस हो। यसमा 2100 ml सफा पानी मिसाएर 2800 ml बनाएर खान सकिन्छ।
त्यसैगरी 87 महिला मौरी मह उद्योगले उत्पादन गरेको महलाई धेरै दर्शकले सकारात्मक प्रतिक्रिया दिनुको साथै कारोबार पनि बढेको दुर्गादेवी गजुरेलको भनाइ छ।
हामीले आफ्नो आफ्नै ठाउँको प्रोडक्टलाई र आफ्नो पहिचान गरौँ, हामी पनि महिलाहरूले पनि केही गरेर नै गर्नुपर्छ, अघि बढ्नुपर्छ भन्ने सिद्धान्त लागेर चाहिँ हामीले एउटा मौरी व्यवसाय सुरु गरेका थियौँ। त्यसले गर्दा अब अहिले मह प्याकेजिङ, लेबलिङ, प्रशोधन सबै आफै महिलाहरूले गर्ने भएकोले गर्दा अलिकति बाहिरी मात्रै नभएर स्टलमा पनि प्रचारको लागि हाम्रो नामलाई पहिचान गरौँ भनेर हामी स्टलमा राखेका छौँ। धेरै राम्रो छ हामीलाई। कृषिमा महिलाहरूले यो व्यवसाय गर्नुभएको छ, तपाईँहरूले ल गर्नुहोस् भनेर हामीलाई प्रोत्साहनको साथ हामीलाई निःशुल्क स्टल उपलब्ध गराएर हामीलाई यहाँ ल्याउनु भएको छ। धेरै राम्रो छ। हामीले विराटनगरमा प्रत्येक वर्ष जस्तो नै हामी आइरहेका छौँ। त्यसले गर्दा पहिले खाने मान्छेलाई हामीले भन्दा पनि के भन्छौँ, स्टलमा बसेर भने आउनुहोस् है, हामीले 87 मह पनि उपलब्ध गरेका छौँ, 87 मह लिएर जानुहोस् भनेका छौँ। त्यसले गर्दाखेरि राम्रै प्रभाव परेको छ भन्ने कुरा लागेको छ हामीलाई। हामीले 87 महलाई चाहिँ 87 मह भनेर पहिचान चाहिँ कसरी दिएका छौँ भने हामीले शुद्धता पहिचान गर्नका लागि हामी एकबाट दुई, दुईबाट 10 बन्दै गएको कारणले गर्दाखेरि हामी हिजो दुईजना साथीले सुरु गर्नुभएको थियो नि, अहिले हामीसँग 300 जना साथीहरू सहभागी हुनुहुन्छ, मौरी पाल्न सक्रिय हुनुहुन्छ। किनकि महको काम गर्नुपर्दछ, मह भन्ने कुरो यस्तो रहेछ स्वास्थ्यका लागि भन्ने कुरा जानकारी भएको कारणले गर्दाखेरि नै हामीले यो महमा लागेका हौँ। हामीसँग जम्मा 3 क्वालिटी मह पाइन्छ, एउटा तोरीको, दोस्रो जङ्गलको, तेस्रो फापरको। अनि हामीसँग सूर्यमुखी पनि पाइन्छ, लिच्ची पनि पाइन्छ, सबै मह पाइन्छ। अरू लिच्ची सूर्यमुखी कम्ती पाइन्छ, हामीसँग फापर, तोरी र जङ्गली प्रशस्त पाइन्छ।
मेलाको अवलोकन गर्न आउनुभएकी सुनसरीकी सम्झना माझीले धेरै सामग्री अवलोकन गर्न पाएको बताउनुभयो।
एकदम रमाइलो लाग्यो। सोचेको थिइनँ यस्तो रमाइलो हुन्छ भनेर, बट रमाइलो लाग्यो, रमाइलो छ। योभन्दा त राति पनि रमाइलो हुन्छ कि, तर अहिले नि ठिकैठाक छ, रमाइलो भयो। एउटा 50 रुपियाँ, अनि यो फुल चाहिँ वाइटवाला फुल चाहिँ 50 रुपियाँ, अनि क्याक्टस चाहिँ 400, अनि त्यो अर्को ब्लू अनि पिङ्क फुल पनि 50 रुपियाँमा, 150मा त्यो, अनि यो 400मा, 550मा किनेको।
विराट एक्स्पोमा 361वटा स्टल रहेका थिए। मेलाबाट प्रदेश 1 को गौरव र प्रतिष्ठाको रूपमा आफ्नै छुट्टै पहिचान बनाएको विराट एक्स्पोले लगानीको वातावरण तयार गरी निजी क्षेत्रलाई हौसला प्रदान गर्ने उद्योग संगठन मोरङले विश्वास लिएको छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा गत कार्तिक 1 गतेदेखि हरिहर भवनमा सुरु भएको अधिकृत स्तरको सेवा प्रवेश तालिम हालै समापन भएको छ। समापन कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरालले नयाँ जनशक्तिलाई पुनर्ताजगीको रूपमा सञ्चालन गरिएको तालिम महत्त्वपूर्ण रहेको बताउँदै निजामती सेवामा प्रवेश गरेपछि पालना गर्नुपर्ने अनुशासनको साथसाथै पेसाप्रतिको इमान्दारिता निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो।
समग्रतामा हेर्नुहुन्छ भने यो हाम्रो चाहिँ निजामती सेवातर्फकोबाट म कुरा गर्न अगाडि बढाउन चाहेँ। यसको मर्म र धर्म भनेको के हो भने यो सेवामूलक। यति कुरो चाहिँ हामी सुरुमै बुझ्नुपर्छ। यदि हामी कहीँ पनि कतै पनि यहाँ चाहिँ अलिकति चाहिँ पैसा कमाउने, अलिकति सोख सहेल गर्ने, अलिकति चाहिँ होइन त्यो माझमा उद्योग धनाढ्य जस्तो किसिमले चाहिँ अलि व्यवस्थित हुने किसिमले यदि त्यो मनमा कहीँ दृढ इच्छा छ भने यो पेसा चाहिँ होइन। यो पेसाको मूल मर्म धर्म यो सेवामूलकमा आज सेवा र सेवा गर्दा गर्दै बेसिक निडहरू पुरा गर्ने क्रममा राज्यले जुन सेवा सुविधा छ त्यसमा सन्तुष्ट हुन सक्नुपर्ने अवस्था छ। त्यसकारण आजका दिनमा म यहाँहरूको चाहिँ सेवामा चाहिँ आबद्ध भएर सेवालाई प्रमुख धर्म मानेर आज यो सेवामा छिर्नु भएको छ भन्ने कुरो मैले अपेक्षा गरेको छु र आज आगामी दिनमा अब तपाईँले त्यही डिरेक्सनमा मोटिभ हुनुहुन्छ। र यो पेसाको मर्म र धर्म भनेको के हो भन्दाखेरि तपाईँहरूको समाज र राज्यले दिने मान, प्रतिष्ठा र सन्तुष्टिका लागि चाहिँ यो पेसामा आउने हो। र मैले आशा गरेको छु र अपेक्षा गरेको छु तपाईँहरू यही राज्यले दिने एउटा राज्यको चाहिँ अहिले पहिला विगतमा भनिन्थ्यो राज्यको चाहिँ एउटा जिम्मेवारी लिएको हिसाबले चाहिँ एउटा राज्यको सिन्दुर लगाएको पनि भन्ने गरिन्थ्यो। पहिला टिका लगाएर चाहिँ दीक्षित गर्ने भएको हुनाले त्यसरी सिन्दुर लगाएको भन्ने गरिन्थ्यो। त्यो भनेको राज्यले दिएको मान, सम्मान र आफ्नो स्वयं सन्तुष्टिको लागि काम गर्ने पेसा भएको हुनाले मलाई लाग्छ यहाँहरूले त्यो कुरो बुझिसक्नु भयो, यो पेसामा छिर्नु भएको छ। आगामी दिनमा यही किसिममा, यही चाहिँ मेन्टालिटीमा, यही स्पिरिटमा चाहिँ तपाईँहरूले काम गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र यो निजामतीतर्फको कुरा गरिरहँदा मैले आज तपाईँहरू चाहिँ यो दीक्षित भएर आज ओरिएन्टेसन तालिम लिएर जाने क्रममा जुन विभिन्न 8वटा मोडलहरूमा विभिन्न लिनुभयो र प्रथमतः म यहाँहरूको ध्यानाकर्षण यो निजामती सेवामा काम गर्ने कर्मचारीहरूको मूल गाइडिङ डकुमेन्ट कुनै हो भने निजामती सेवा ऐन र यस अन्तर्गतका नियमावली नै हो र यसमा यहाँहरूको प्रमुख चासो, चिन्ता र मनन हुने आवश्यक छ। हामी समग्रतामा यो पेसाप्रतिको इमान्दारितामा चाहिँ यहाँहरू लाग्नुपर्ने कुरो छ। आजको दिनमा मैले यहाँहरूलाई आज दीक्षित भइरहँदा ओरिएन्टेसन ट्रेनिङमा मैले यो कुरो अनुरोध गर्न चाहन्छु, आगामी दिनमा यहाँको आफ्नो पेसाप्रतिको लगनशीलतामा चाहिँ।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डेले कार्यक्षेत्रमा गएर सेवा प्रवाह गर्दा सेवाग्राहीलाई कसरी प्रभावकारी तवरबाट सेवा दिन सकिन्छ भन्नेतर्फ सदैव ध्यान दिनुपर्ने बताउनुभयो।
बधाई छ र शुभकामना सँगसँगै तपाईँ जाने ठाउँमा गर्ने काममा तपाईहरुलाई सफलता मिलोस्। किसान छ र हामी छौँ, हामी उसको सेवक हो, त्यो चाहिँ बुझ्नु होला। तपाईँ हाम्रा कामले सधैँभरि ठाडो शिर खुल्ला छाती बनाएर हिँड्न सक्ने स्थिति बनाउनुहोस्।
सहभागीहरूले तालिममा धेरै महत्त्वपूर्ण कुराहरू सिक्न पाएको र तालिम व्यावहारिक रहेकोमा खुसी व्यक्त गर्नुभयो।
यो तालिमको सकारात्मक पक्ष के रह्यो भन्दाखेरि हामीहरूले चाहिँ यो तालिम हुँदाखेरि कृषिमा चाहिँ अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा के के कुरा भइरहेको छ त्यो कुरालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ, भोलि पर्सि त्यो कुरालाई चाहिँ हामीले काम गर्न जाँदाखेरि फिल्डमा जाँदाखेरि कसरी एप्लाई गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ विज्ञ सरहरूबाट सिकियो, एउटा त्यो सिकियो। अर्को भनेको चाहिँ जुन यो सरकारका विभिन्न अङ्गहरू छन्, विभिन्न जुन सुशासनका अङ्गहरू छन्, जुन इ-गभर्नेन्स अङ्गहरू, जुन डिलर इटिक्वेटी होइन, जुन हाम्रो टुलमेट इटिक्वेटी, यो सुशासन अङ्गहरू विभिन्न अङ्गहरू छन् नि, यी अङ्गहरूबिच कसरी सहकार्य हुँदो रहेछ, कसरी काम हुँदो रहेछ भन्ने कुरा सिकियो। जब हामी यता भित्र तालिममा गयौँ, तालिममा गएपछि हामीप्रति कति धेरै जिम्मेवारी रहेछ, यदि हामीले त्यो जिम्मेवारी फिल गर्न सक्यौँ, त्यो जिम्मेवारीलाई महसुस गर्न सक्यौँ भने हामीले कतिसम्मको परिवर्तन गर्न सक्ने रहेछौँ, एउटा सानो एउटा फार्मरलाई पनि हामी कहाँसम्म पुऱ्याउन सक्ने रहेछौँ, आफूसँग के किसिमको चाहिँ एउटा पावर रहेछ, आफूसँग के किसिमको एउटा उत्साह रहेछ भन्ने कुरा चाहिँ हामीले चाहिँ सबैबाट सरहरूले हामीलाई त्यो उजागर गर्न कोसिस गर्नुभयो।
45 दिनसम्म सञ्चालन भएको तालिममा 43 जना अधिकृत स्तरका कर्मचारीहरूको सहभागिता रहेको थियो। तालिमको संयोजन कृषि सूचना तथा प्रशिक्षण केन्द्रका वरिष्ठ कृषि अर्थविज्ञ यादव पद्योतीले गर्नुभएको थियो।
सुन्तले, खुसीका कुरा।
कस्तो खुसीको कुरो?
मासु, अन्डा, दुधमा अब हामी आत्मनिर्भर बन्दैछौँ नि। हामी सबै यसरी नै उत्पादनमा लागेपछि बाहिरबाट आयात गर्नै पर्दैन, हामी आफै सक्षम बन्दैछौँ अब।
यति कुरामै खुसी भएर हुँदैन के धुर्मु, हामीले अझै उत्पादन र उत्पादकत्व बढाउन जोड दिनुपर्छ, त्यो पनि गुणस्तरीय उत्पादन।
सही भन्यो सुन्तले, यो कुरो त सबैलाई भन्न जानु पर्यो नि अब।
मासु र अन्डा उत्पादनमा आत्मनिर्भर बनौँ।
गुणस्तरीय उत्पादन गरी निर्यात प्रवर्धन गरौँ।
नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय, कृषि सूचना तथा प्रशिक्षण केन्द्र, हरिहर भवन।
साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि।